छ त हेर, आले बियर छ त। नरेश आले।
इन्डियन यार नरेश आले बियर छ यार। हो क्या?
निराले होला नि।
नरेश आले बियर छ साँच्चै। ल हेर्नु त झ्याप्प हो। दिपले चाहिँ आमामामा कडा स्टाइलले दियो है दिपले। यास गुड गुड गुड। आमामामा ओइ हो, यो चाहिँ कडा है। मेस्सीले फ्लप खायो यार। मेस्सीले ग्राउन्डमा मात्रै हो, समुद्रमा पनि हानिदिएपछि त अनि मेस्सी भन्दा नि बादशाह राम्रो भयो होला। अझ यो वन कटेरै जानुपर्छ क्या हो?
टाढा छ, आधी बाटो आयो, आधी बाटो आयो।
आधी बाटो आयो। हेलो नमस्ते, welcome back to my new vlog. तपाईहरुलाई मेरो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले माथिको क्लिप्समा हेरेर थाहा पाइसक्नुभयो होला आज हामी के गर्दैछौँ भन्ने कुराहरू। आज हामी साथीभाइहरूसँग रमाइलो धेरै लामो समयपछि स्विमिङ, अलिअलि चिसो पनि छ तैपनि चिसोको प्रभाव नगरिकन हामी स्विमिङ सँगसँगै यसो हिँडडुल गर्नको लागि चाहिँ आज हामी बिगोए बिचतिर हामी जाँदैछौँ। सो हाम्रो यात्रा, हाम्रो स्विमिङ, हरेक गतिविधिहरू तपाईहरुलाई मैले भिडियो मार्फत जानकारी दिलाउन चाहन्छु र अन्तिमसम्म तपाईहरुले भिडियो हेर्नुहोला र कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। अब पनि हामी जाऊँ, रमाइलो गर्नुपर्छ सँगै है त।
इन्डिया टु नेपाल
यति बेला हामी
चलाउने मान्छे
बिचतिर जाँदैछौँ। अब लगभग लगभग आइपुग्न लागिसकेको अवस्था छ। धेरै दिनपछिको हाम्रो यात्रा समुद्र बिचतिर।
श्रीकृष्ण होइन, केदारनाथ थियो के?
अनि यो कुन ठाउँ आयो हामी बस?
यो बिग वेभ बे आउन लाग्यो अब यता
बिगोए बे
होइन,
हो। बिगोए बे भनेपछि त अझ यो वन कटेरै जानुपर्छ क्या हो?
टाढा छ, आधी बाटो आयो, आधी बाटो आयो।
आधी बाटो आयो। फेरि कडा रहेछ ल। ल त हामी चाहिँ अब हिँडेको अवस्था। ल दिप, लौ यो समाउ के, लौ क्याच गर ल, होल्ड गरिदेऊ ल। अब हामी पौडिन जान्छौँ मस्त लाएर। धेरै पछि स्विमिङ चाहिँ हरियो भने तर चिसो चिसो चाहिँ हुन्छ जस्तो छ होइन नरेन बोस?
लाग्यो
चिसो चाहिँ हुन्छ जस्तो छ, तैपनि दामी पौडिने एकछिनलाई चाहिँ।
चिसो भए पनि।
दिपले चाहिँ दामी आफूलाई चाहिँ सुरक्षित सामान लिएर आएको रहेछ क्या दिपले चाहिँ। ल अब हामी चाहिँ गाडी पार्क गरेर पनि हिँडिसकेको अवस्था छौँ। हामी ओह्रालो लागेर एकैछिनमा पुगिहाल्छौँ त। ल दिप, ल यो ए मिलेकै रहेछ ल। हामी चाहिँ खाजा खाँदैछौँ, यति बेला किन्दै पनि छौँ। साबोस होइन, के किन्नु भएको छ?
सुमै।
सुमाई त खानु नि त बस है ल। ओके ल। ल यता दिप पनि के के माग्यो बोस?
ए के मागि याद
पौडी त भोक लाग्छ नि त अहिले। नरेन बोस चाहिँ, नरेश बोस चाहिँ गुन्द्री सुन्द्री लिएर ट्याक्क लाइफ ज्याकेट। ल दिपले चाहिँ लाइफ ज्याकेट लाउने भयो है यो। वाह दामी, भित्रभित्र जान्छ नि अहिले त फेरि दिप चाहिँ। नरेश ब्रो यस्तो नि लाने भनेको र ल्याइदिन्छन् हो? कुन चाहिँ हो खै?
सेम सेम टुगेदर
समसपमा?
ल है, उहाँले बोकेर लैदिनुहुन्छ। या
嗱，咁我找翻俾你，咁啊翻嚟攞翻100蚊。好啦，OK 啦，得啦，friend 啊，
ओके ल, ओके thank you.
OK，
ल अब हामी यात्रा, ओके बाई बाई।
好朋友啊，哦，welcome。
हो दियो है बुढाले, घिसार्नु हुँदैन, चिसो त हुँदैन। ठिक छ, पहिला तातेर स्विमिङ हान्यो भने दामी होला जस्तो छ। फुटबल चाहिँ छुट्दैन फेरि है, कडै हो क्या फुटबल चाहिँ नछुट्ने। यो के बिच रे बोस? यसलाई यो लाइक बिच। ल दिप चाहिँ ऊ लाइफ ज्याकेट लगाइसकेको छ दिपले। दिपको चाहिँ अब पौडिने सिस्टम चाहिँ आज कडै होला जस्तो छ। ओ ल हामी आइसक्यौँ बिचमा। आमामा के हो बोस यस्तो यार, पानीको छाल त।
मेन छाला ठाउँ भन्दा
एस आमामा दामी ठाउँमा हेर्नु न छाल कति आएको है बोस।
नामै बिग वेब बे अरे अनि।
Big wave bay, yes big wave bay. ल ठिक छ। अलि हङकङमा अलिकति धेरै छाल आउने यही नै होला जस्तो लाग्यो। सेकको बिच पनि यही टाइपकै हो। लाइफ ज्याकेट दामी लाग्यो त। दिप यमी छ? ओके ओके ल दिपसँग आज दह्रो पौडिने हो आज चाहिँ। बिग वेभ बे आइसकेको छ। छालहरू पनि यस्तो बबाल छाल छ। पौडिने भनेको यो जाडोमा पनि समस्या छैन, शीतल शीतल भएर होला पौडिने कार्यक्रम भइरहेको छ। यस्तो दामी छ ल हेर्नु, ओइ खतरा आएको छ यहाँ त। अब हामी भने रेडी, हामी लुगा लाउँछौँ, त्यसपछि हामी पौडिन्छौँ। यहाँ हाम्रो साथीहरू चाहिँ पुरा रेडी अवस्थामा छन्। ल यस्तो खतरा भएपछि त अब के हो नरेश ब्रो यार, आमामामा यो चाहिँ ल फोटो हान्यो एउटा, ल च्याप्प ल दुईटा यार है। आमा आमा के हो यार नरेन बोस यार, हो क्वालिटी चेक हानेर होइन बोस कडा यार। ल आयो आयो यो ल एउटा यो झोला हान्न ल त, नत्र क्वालिटी चेक गर्दै ट्राई गरिहाल्ने। ल अब हामी यो एकदम भेलमा खेल्नेछौँ आज हामी वेभमा। आमा यो चाहिँ अनि छोटियो भने त छोडेको छोडे गर्ने होला नि त होइन। ल आ डेन्जर वेभ आएको छ हेर्नु त, 4-5 स्टेप वेभ आइरहेछ यसरी यसरी वेभ आइरहेछ हेर्नु त। आमामामा ल ठिक छ, एकदम बबाल हावा चलिरहेको अवस्था। त्यही भएर पनि यहाँ अलिकति छेउछेउमा मात्रै पौडिने कार्यक्रम हो। पिउने कार्यक्रम हल्का गरौँ, त्यसपछि मात्रै जाने।
त्यो त हेर आले बियर छ त नरेश आले
इन्डियन यार नरेश आले बियर छ यार। हो क्या?
आले आले
नरेश आले बियर छ साँच्चै। ल हेर्नु त,
निर आले यार आले।
नरेश आले बियर हो क्या है।
ओपनर छ यहाँ पख, ओपनर छ के हो?
कडा यार, के कडा यार। अरू के के हालेको नि बस्ने खै
त्यो कोक छ बस, कोक निकाल्नुहोस्।
पिउने कार्यक्रमहरू। सर बोस के पिउने?
गर्दैन।
कोकै हो। आयो ल
ल चियर्स है, चियर्स।
ल खै ओके चेस्ट ल।
ल चेस ठोक्याउँ न त।
फ्लेभरफुल रहेछ है यो त।
ल ठिक छ, ल ल चेस हाने ल। ओके बस ल। खै त दिपको खै?
ल दिप कम here.
लाउ दिप लाउ, मैले पानी फुट्छु यार अहिलेलाई। चिल मारेर बल्ल खेल्ने हो नि त, पहिला खाने।
अर्कै छ त है, बियर जस्तो छ त्यो त, के हो?
के बियर होला त्यो बोस?
क्राफ्ट बियर जस्तो है, कस्तो हो?
क्राफ्ट हो कि त्यही भएर फ्लेभर।
ए हो,
क्राफ्ट बियर भन्नाले यो टुबोक जस्तो त होइन होला नि त, ब्लु गोल्ड जस्तै हो
जाँड टाइपको क्या, जाँड टाइपको छ
है। ल खाऊँ न त, जाँड टाइपको हो।
अर्कै छ टेस्ट, टेस्ट त अर्कै छ यार,
हो र
राम्रो रहेछ।
भन्नाले यहीँको नाममा यो प्रोडक्ट भएर रहेछ क्या।
लोकल प्रोडक्ट हो।
ल ठिक छ, अति राम्रो छ। दिपको खै त खानेकुरा?
दिप
चिप्स खायो?
अलि अल्कोहल धेरै, भल्युम धेरै भयो।
कति छ भोलि?
6.5।
6.5 त अलि धेरै नै हो क्या है।
नर्मल बियरमा 4.5।
4 पोइन्ट हो। दिप चेस
गोर्खा स्टोरमा त एट हुन्छ।
खै नेस्टी, खै नस्ती? दिप तयार, हिरो हिरो दिप। ल चेस। हो क्या ठुलो भइदियो है बस। पौडिन जाँदा त सानो थियो है, हल्लिँदै गएको थियो नि त्यो बेला भएर, पछि त बिच बिचमा पौडेको यार। कडा। ल बसे दिप। ल दिप आज पौडिन्छ राम्रैसँग। अब हामी सुरु एकछिन हल्का नास्ता पानी गरेर बल्ल हामी पौडिन्छौँ चिसो चिसोमा।
गुल्ट्यो यार, हरायो त।
त्यहाँभित्र
त्यो मान्छे गुल्ट्यो।
पनि खेल्ने है यसमा। अब
ल जान्नेलाई नि त्यो बान्नु पर्छ होला नि खुट्टामा होइन? के लिएर आएर ल ल चस्मा मिलाउँदै गर्नु, अब फोटो खिच्ने। ल दिप बस है अब है, खिच्नुपर्छ है, रेडी हो। ल हामी बिगोय बेमा चिसोमा पनि कस्तो राम्रोसँग पौडिरहेको अवस्था छ, तर यहाँ पनि एकदम भेला आउँदो रहेछ। यी राम्रोसँग खेलिरहेका छन्। आमा आहा वाउ वाउ वाउ, अब परबाट आउँदैछ है, यस्तो छाल छ अनि भित्र भित्र बनाइदिएको छ क्या, पौडिन लायकको रहेनछ यो ठाउँ चाहिँ। मात्रै वेबमा चाहिँ हरिप खेल्ने रहेछ क्या यो। यस्तो छ समुद्रको सतहभित्र। आहा ऊ त्यो मान्छे कहाँ भेलमा पुगेछ त्यो भाइ, कति बेला बगाउँछ अनि। आमामामा ल फेरि यो रातो, फेरि यो चाहिँ बबाल खेल्दो रहेछ क्या। ल यो मान्छेलाई हेरौँ है, जाँदैछ अझै उतै उतै लैजाँदैछ उसले। अब यो खेलेको हेरौँ है त, है त यो खेलेको हेरौँ। तिनजना आउला जस्तो छ है यहाँबाटै। फेरि यो यसले दामी खेल्छ ल हेर्नु है, हेर्नु है, यस्तो दामी खेलिदिन्छ कि। यति बेला चाहिँ हामी स्विमिङ गरिरहेको अवस्था छ, तर साथीहरू भने उता फुटबल खेलिरहेको छ। र पनि चिसो चिसो मौसममा आनन्द भइरहेको छ, रुगा पनि च्याट हुन्छ कि जस्तो लाग्छ यो समुद्रको नुनिलो पानीले। स्थिति त्यस्तो छ साथीहरू। उता चाहिँ हाम्रो साथीहरू चाहिँ बाबा फुटबल खेलिरहेको छ चारजना चाहिँ। हाम्रो दिप चाहिँ गोलकिपर हो। ल फुटबल खेल्ने कार्यक्रम हानिरहेछ। अब स्विमिङ हान्नु पर्यो नि है, पछि नै आयो अरे। ल उता सागर बोस र दिप पनि हो, कला चाहिँ कडा है, कला देखाइरहेको छ है साथीहरूले। हो कला देखाउँछ है नरेन बोसले अरे। हो सुट हान्यो सुट, दामी छ दामी। हो ल अब कला देखाउनु पर्यो हाम्रो नरेश ब्रोले। यो चाहिँ आफ्नो स्किल देखाउनु पर्यो है।
पुरा फाला
र फाल्ने चाहिँ हाम्रो नरेश ब्रोले, नरेन ब्रोसले। ल ल ल ठिक छ ल। यो चाहिँ आयो है, कडा आयो। यो चाहिँ दोना थापालाई झिलिमिली गर्ला जस्तो छ नि त बोस।
डोनालाई डाउन पार्ला जस्तो छ।
हो के डोना डाउन हुन्छ है यसरी।
डोना डाउन भयो अब आले द्वारा
ल ल हेर, आमामा के हो यार साँच्चै यार, होइन हरिपै आइसक्यो यार।
है त्यति त वर्ल्ड रेकर्डै राख्ला जस्तो भयो त यार।
ओ यार यो चाहिँ राम्रो है। अनि हो दामी है यो चाहिँ।
ओए
ल दोना थापालाई चाहिँ पछाडि राखिदिन्छ होला होइन बोस।
टाउकोमा राख्नु पऱ्यो नि त।
ल ल नरेन बोसले पनि दिन पर्यो। ल फेरि एकचोटि दिउँ ल।
मैले त आउनु
अनि यता हाम्रै
ढाडमा राखिदेऊ रे एकचोटि।
ढङ्ग है, टोक्क टुक्क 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 टुक्क। हो हरिपै हो क्या यार, आमामा यार। ल फेरि ऊ अब खुट्टामा ल्याउँछ।
आमा सेम डोनै जस्तो है।
हो यार है, डिट्टो यार। ऊ
ऊ आइतो तेरो यहाँ धन्दै राखिदिएको आँखामा पऱ्यो।
झन्डै आँखामा राखिदियो यार लास्टमा यार।
बालु आयो।
ल फेरि वान मोर ल, 1 2 3 4 5 6 कडा यो पनि है। 7 8 9 10 11 12, धेरै राम्रो है यो पनि।
भाँडा भनेको त होइन।
म खेल्दै गर्छु क्या, त्यसो भने झन् उस हुन्छ क्या।
ल नरेश ब्रोले पानीमा समुद्रको बिचमा आमामामामामा हो यो चाहिँ कडा है। मेस्सीले फ्लप खायो यार, मेस्सीले ग्राउन्डमा मात्रै हो, समुद्रमा पनि हानिदिएपछि त अनि मेस्सी भन्दा नि बादशाह राम्रो भयो ल। हेरौँ त आमामामामामा के हो यस्तो पारा यार। आच्छा आच्छा नरेश ब्रो यार बबाल बबाल आमामा यार। ल पुर्दिउँ न उहाँलाई है, अलि साइडमा लगेर पुर्दिउँ न नरेश ब्रो, अलि साइडमा लगेर पुरा नरेन बोस अलिक खाल्डो बनाउनु पर्यो। ल ल त यसरी गरेर खाल्डो बनाऊँ। सुल्टो बस्नुहुन्छ कि उल्टो बस्नुहुन्छ? सुल्टो। ल सुल्टो च्यात्त बस्नु त। ल पुर्दिने है। ल ल दिपले यहाँ कारोबार गर्दैछ फेरि। दिपले हो दिप। ल त्यहाँ चाहिँ सुत्नु त। ल त्यसपछि पुऱ्याउँ है त, सर्लक्कै पुऱ्याउँ, अघिको सेम बनाइदिउँ। ल ल पुर्ने कार्यक्रम गरौँ है त। ल दिप हो, ल दिप पुर्दिउँ है। वाह फास्ट फास्ट फास्ट, झ्याप्प झ्याप्प हो। दिपले चाहिँ आमामामा कडा स्टाइलले दियो है दिपले। यास गुड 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 आमामामा ओइ। ल ल दिप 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 हेरौँ त आमामामा ओ स्लोली स्लोली अहिले चाहिँ। ल nice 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 Deep, fast fast. यति बेला दिपले स्लोली भन त बाबु। ल त ल ल ल ल ल ल त ल ल ल पुर्ने कार्यक्रम भइरहेको अवस्था। वाउ Deep nice nice nice. दिपले ल यति बेला हेरौँ त त्यहाँ दामी आइरहेको छ त्यता। ल दिपले चाहिँ यहाँ पुर्ने कार्यक्रम सघाउन लागिसकेको अवस्था छ। ल खाजा त्यो चाहिँ उस रहेछ होइन।
यो चाहिँ तपाईँको होला।
खाना दिन्न होला, म कुनामा खाएर आउँछु।
ल खाजा पनि खाऊँ न त हामी अब।
मोहन ठिक
खाजा नि ल्याएको अवस्था। फेरि योसँग खानुपर्छ। पिरो सिरो हाल्दैछ कि नै होला। ओ नो, माल चाहिँ दामी हालिदिएको छ है। बस काँटा लानु भएछ नि। यस्तो खाना पाएपछि च्याप पौडिँदै
Come here. Come here. I will feed you.
अलिकति थप्नु, दिपलाई दिनु है बोस, दिपलाई दिनु, अलिकति थप्नु ल, यहाँबाट थप्नु ल।
Huh? होइन भयो।
अब हामी नुडल खाइन्छ। नरेन बोसले त परै खेल्दै हुनुहुन्छ त्यहाँ। आमामामा, ऊ यहाँ छ नरेन बोस त आमामा पढै हो के मान्छे त। ए स्थिति के गर्दो रहेछ हेर भाइ। खै छाला आयो आयो आयो, नआउने ठाउँमा बस्नु भएको छ यार। ऊ वाउ, नरेन बोस खेल्दै। ल अब हामी खाजा खान्छौँ। सुरुमा दामी हुन्थ्यो नि
तातो तातो धेरै खाने खाने होइन।
हो, जाने बेला ट्याक्क खाने होइन, त्यस्तो हुन्थ्यो नुडल खाने तरिका। ए बालुवामा सर्लक्कै बसेर खै नरेन बोस त दिएको त्यही छ, हामी यता फेरि खाएको खाइछौँ। ए घोप्टियो यार ऊ, कता कता खै कता, यता यी यता, आमामामा यी यसरी खेलिदिने यार। नरेन बोस ल ऊ ऊ ऊ पानी त धाकिसक्यो नि फेरि। आमामामा यस्तो भेलमा खेलेको छ नि। ऊ है नरेन बोस त घोप्ट्या घोप्टै छ यार। ल ऊ हेर्न पाएन, ऊ बगाइगयो फेरि। यस्तो छ स्थिति, बिस्तारै निस्किँदै हुनुहुन्छ अब नरेन बोस। आयो आयो, आउने क्रम छ, हामी खाने क्रम छ। ल आयो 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 आयो, भेल हेर्दैछ अब, कति बेला फक्कै फाल्छ कि उहाँ। ऊ फाल्यो। नरेन बोस अब यो पाखा निस्किनु भयो भ्याकुती स्टाइलले, एक लट फाल्छ अब फेरि।
त्यहाँ गएर आएको।
ऊ गराएको ए। ल अब हामी खाजा खान्छौँ, नुहाएर च्याट्ट गइन्छ। यो भरि फालिदियो यार यो छालले त, रातै परिसक्यो त है,
रात पऱ्यो बोस,
रात भएर केटा सकेन यार।
जाडो जाडो भयो, जाडो जाडो भयो।
जाडो भयो। अब यी नुडल खाने कार्यक्रम पनि सकियो होइन, ठिक छ
नुडल्स खाएको एकदम ठिक भयो। डुबेर आउने बित्तिकै खाना पाइयो बस यार।
है, मजा आयो हो।
Thank you यार। म नुहाउँदै गर्नुपर्छ क्या केटा।
ल ठिक छ, जाम अब नुहाएर कार्यक्रम सकाम। अनि प्याराग्लाइडिङ पनि दामी खेलिरहेको छ एक्लै एक्लै यसरी। नुहाइ धुवाइ गरेर पनि सकिसक्यो। अब चाहिँ घरतिर लाग्न थालेको। तपाईँहरूलाई आजको यो पौडिने दृश्यहरू देखाइसक्यौँ, कस्तो लाग्यो? फेरि पनि आगामी ब्लगमा भेट्ने बाचा गर्दै आजलाई टाटा बाई बाई भन्न चाहन्छु। शुभरात्रि, thank you so much. शुभ दिन, शुभरात्रि, टाटा बाई बाई।